भाग्यले अवसर दिन सक्छ, तर सफलता प्राप्त गर्ने आधार भने परिश्रम, धैर्य र सही समयमा सही निर्णय नै हो। ईश्वरमाथिको विश्वास र कर्मप्रतिको निष्ठाले जीवनलाई उज्यालोतर्फ डोर्याउँछ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल आषाढ महिनामा हजुर धनु राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ त, हजुरको विषयमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामीले यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले अन्तिममा त्यो गोचरबाट हुने अशुभ प्रभावबाट बच्नको लागि अथवा शुभ प्रभावलाई वृद्धि गराउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा तयार गरेका छौँ। 2083 सालको आषाढ महिना धनु राशिमा जन्म हुने हजुर जो जो हेर्दै हुनुहुन्छ धनु राशिवाला हजुरहरूको लागि आर्थिक व्यवस्थापन, दाम्पत्य जीवन, साझेदारी, भाग्य तथा आध्यात्मिक उन्नतिको दृष्टिकोणबाट हेर्दाखेरि बहुत महत्त्वपूर्ण अथवा राम्रो देखिन्छ। विशेषतः अष्टमस्थ उच्च बृहस्पति, चतुर्थस्थ शनि तथा तृतीयस्थ राहुको प्रभावले जीवनमा गहिरो परिवर्तन, नयाँ सोच तथा सङ्घर्षबाट उपलब्धि प्राप्त गर्ने सङ्केत देखिन्छ। यद्यपि स्वास्थ्य, दाम्पत्य जीवन तथा अनावश्यक खर्चका विषयमा भने सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस्तै के के कुरामा चाहिँ सावधानी अपनाउनु पर्ने हो र के के कुरामा चाहिँ राम्रो हुनेछ मैले विस्तृत रूपमा यहाँहरूलाई बताउन गइरहेको छु। आउनु सर्वप्रथम हजुरलाई कुन कुन ग्रहले कुन कुन राशिमा गोचर गर्दैछन् म त्यसको बारेमा पहिला सम्झाउँछु। गुरु बृहस्पतिको गोचरको बारेमा त मैले योभन्दा अगाडि भिडियो सामग्री बनाएर प्रस्तुत गरिसकेको छु, त्यसमा पनि प्रष्टसँग हेर्नुहोला। त्यसमा खालि बृहस्पतिको लागि मात्र गोचरको प्रभाव दिएका छौँ हामीले र यहाँ चाहिँ समग्रमा सबै ग्रहको प्रभावलाई मैले विस्तारमा बताउँदैछु। गुरु बृहस्पतिको गोचर कर्कट राशिमा हुनेछ। हजुरको राशिबाट अष्टम भावमा उच्च भएर त्यो गोचर छ, त्यस कारणले गर्दा अष्टम भावमा गोचर बनेको छ। शनिको गोचर मीन राशिमा हुँदै गर्दा हजुरको राशिबाट चौथो घरमा बनेको छ। त्यस्तै राहुको गोचर कुम्भ राशिमा हुँदै गर्दा हजुरको राशिबाट तृतीय भावमा बनेको छ। केतु सिंह राशिमा हजुरकोबाट नवौँ भावमा, मङ्गल सुरुवातमा मेष राशिमा हुँदाखेरि हजुरको राशिबाट पाँचौँ भावमा बनेको छ भने 6 गतेबाट अनि मङ्गलको ट्रान्जिट हुँदैछ, वृष राशिमा सर्नेछन्। अनि त्यसपछि हजुरको राशिबाट छैटौँ घरमा मङ्गलको प्रभाव बन्नेछ। सूर्यदेव यो महिनाभरि नै मिथुन राशिमा रहनुहुनेछ, अर्थात् हजुरको राशिबाट सप्तम भावमा सूर्यको गोचरको प्रभाव रहनेछ। समग्रमा बुझ्दाखेरि असार महिना हजुरको लागि कस्तो छ भनेर सिधा भन्दाखेरि नराम्रो छैन। सङ्घर्षबाट उपलब्धि पाइने खालको, आध्यात्मिक चेतनाको विकास हुने खालको तथा कस्तो छ भन्दा बाधाहरूलाई पार गरेर, बाधाहरूलाई पन्छाएर, सङ्घर्षसँग लडेर, सङ्घर्ष गरेर अगाडि बढ्ने खालको समय हो। अब नराम्रो पनि भन्न मिलेन, राम्रो भनौँ भने यत्तिकै सरसर्ती आफै आउँदैन है, सङ्घर्ष धेरै गराउँछ यो गोचरमा। अब राहु तेस्रो भावमा हुँदाखेरि अब साहस, पराक्रम, नयाँ योजनाहरू सफल पार्नको लागि बलियो मानिन्छ। मङ्गल छैटौँ घरमा पुगेपछि शत्रु, ऋण र रोगमाथि विजय प्राप्त गर्ने मानिन्छ। तर यिनै ग्रहबाट कुनै कुनै कुराको लागि फेरि असुविधा पनि पर्न जान्छ। जस्तै अब सर्वप्रथम त हामी आर्थिक पाटोलाई कुरा गरौँ। धेरैलाई महत्त्व आर्थिकै हुन्छ, कमाइन्छ कि कमाइँदैन, कस्तो हुन्छ भनेर अहिलेको अवस्थामा सबभन्दा पहिला सबैजनाले हामीबाट सोध्ने भन्ने भनेको चाहिँ आर्थिक पाटो हो। गुरु मैले पैसा कहिले कमाउन सक्छु, मैले धन कमाउने योग कहिले छ, यस्तो यस्तो कुरा धेरै सोध्नुहुन्छ। त्यसकारण हामी यो राशिफल पनि हजुरलाई आर्थिक क्रियाकलापबाटै सुरु गरौँ। आर्थिक दृष्टिकोणले यो महिना मिश्रित फलदायी रहन्छ, अर्थात् नराम्रो पनि होइन र राम्रो आहा भन्न पनि मिल्दैन भनेको। सकारात्मक पक्षमा चाहिँ हजुरको धन प्राप्त भइरहन्छ है। धन प्राप्त हुने मात्र नभइकन लुकेका डुबेका त्यस्ता धन पनि प्राप्त हुने सम्भावना बनेको छ। व्यापार व्यवसायमा त्यस्तोमा अथवा चाहिँ परामर्शको क्षेत्रमा मजाले लाभ हुन्छ, व्यापारमा घाटा पनि हुने खालको होइन। अब अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा हुनुहुन्छ, तन्त्र मन्त्र, आध्यात्मिक, ज्योतिषी, पण्डितजी यावत यी क्षेत्रहरूमा मजाले यथेष्ट लाभ प्राप्त गर्न सक्नुहुन्छ, मजाले राम्रो हुन्छ। अनि राहुको तृतीय प्रभावले नयाँ नयाँ सम्पर्कहरू, नयाँ नयाँ योजनाहरूको अवसर पनि प्राप्त हुन्छ। अवसर एकदम धेरै आउँछ, यो कुरा याद गर्नुहोला। अपर्च्युनिटी एकदम धेरै आउँछ, हजुरले ग्र्याब गर्न सक्ने कि नसक्ने बेग्लै पाटो रह्यो, तर अवसर चाहिँ एकदमै धेरै आउँछ, ध्यान दिनुहोला। त्यस्तै मङ्गल छैटौँ घरमा पुगेपछि ऋण मुक्ति अथवा चाहिँ शत्रुहरूलाई जित्न सक्ने, ऋणलाई जित्न सक्ने, रोगलाई जित्न सक्ने पनि बनाउँछ। आर्थिक समस्यामा सुधार आउँछ भनौँ त्यसले। तर सावधानी के केमा छ भन्दा खर्च अत्याधिक बढ्दिन सक्छ, खर्च एकदमै बढ्न सक्छ। अनि स्वास्थ्यको हिसाबले अलिकति अचानक रोग चाहिँ निस्किन सक्ने वा रोगको कारणले धन खर्च हुने खालको। अनि यो टाइममा चाहिँ अलि जोखिमयुक्त लगानीहरू एकदमै गर्नु हुँदैन, जोखिमयुक्त लगानीको लागि एकदमै बच्नु होला। त्यो भयो भने चाहिँ यहाँले अलिकति विचार गर्नुभयो भने त नराम्रो गोचर होइन, राम्रो छ, ध्यान दिएर सुन्नु होला। म धेरै कुरा विचार गर्नुपर्ने कुराहरू पोइन्ट पोइन्ट गरेर बताउँछु। अब पेसाको लागि भन्दै गर्दाखेरि पेसाको लागि यो महिना कर्म क्षेत्रमा चाहिँ एकदमै धैर्यता चाहिन्छ, निरन्तरता पनि चाहिन्छ। आज काम गर्यो, भोलि छोड्यो, पर्सि छोड्यो, यस्तो तरिकाले हुँदैन। एकदमै टिकेर गर्नुपर्छ, निरन्तर तरिकाले एकदमै सहनशील भएर काममा लागि पर्नुहोला, किनकि यो गोचर अलिकति फ्लक्चुएट खालको छ, अलि उतार चढाव खालको छ। राहु तृतीय भावमा हुँदा साहस र आत्मविश्वास बढ्दछ, त्यो बहुत राम्रो पक्ष हो। नयाँ कामको प्रारम्भ हुने, नयाँ कामको अवसरहरू, अपर्च्युनिटी आउने, यो पनि एकदम राम्रो कुरा हो। सञ्चारको क्षेत्र, लेखनको क्षेत्र, पत्रकारिताको क्षेत्र, ब्लगरहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ, ज्योतिषीहरू हुनुहुन्छ, परामर्शको क्षेत्रहरूमा हुनुहुन्छ, लयरहरू, वकिलहरू हुनुहुन्छ, यी धेरै क्षेत्रको लागि हजुरलाई एकदमै सफल भन्न पाइन्छ, त्यसमा धेरै तनाव लिन पर्दैन। अनि मङ्गल छैटौँ भावमा पुगेपछि प्रतिस्पर्धामा पनि विजय गराउने, सरकारी तथा प्रशासनिक कार्यमा प्रगति हुने, विरोधीहरू कमजोर हुने अथवा शत्रुहन्ता योग बन्ने अथवा शत्रुलाई नाश गर्ने, विरोधीसँग चाहिँ केही परिहाल्यो भने हजुरको जित हुने, त्यो खालको राम्रो वातावरण पनि बनेको छ। यहाँनिर हजुरले सहकर्मी वा आफू मातहतका जुन कर्मचारीहरू, साथीहरू जो हुन्छ उहाँहरूसँग विवाद हुन सक्छ, त्यो विवादमा पर्नु भएन। सहकर्मीसँग, परिवारसँग, कोहीसँग पनि विवादमा अघि नबढ्नुहोला, त्यो भयो भने ठिकै हुन्छ। पारिवारिक जीवनको कुरा गर्नु पर्यो भने शनि चौथो घरमा छन् है गोचरमा, मैले अघि भने शनिको गोचर चौथोमा छ, त्यसले घर परिवारमा केही जिम्मेवारी पनि बढ्छ, अलि आमाको स्वास्थ्यमा समस्याको कुराहरू पनि गर्छ। यो गोचरले अलिकति घर परिवारको लागि राम्रो हुँदैन भन्ने छ। र कर्म क्षेत्रमा पनि उतार चढाव, ढिला सुस्तीहरू, काममा केही ढिला सुस्तीहरू पनि हुन्छ। घर, जग्गा, सवारी साधन सम्बन्धी क्रियाकलापमा राम्रो हुँदैन, तनाव बढाउँछ र यति बेला यो गोचरमा चाहिँ गाडी घोडा किन्नु पनि त्यति राम्रो मानिँदैन। तर परिवारका वरिष्ठ सदस्यहरूबाट, परिवारका सबैजनाबाट सहयोग प्राप्त हुन्छ हजुरलाई, घरबाट सपोर्टहरू प्राप्त हुन्छ। यो समयमा धार्मिक कार्य अथवा शुभ समाचारहरू प्राप्त हुन्छ, घर परिवारमा राम्रो वातावरण चाहिँ बन्छ यो गोचरमा। अब प्रेम जीवनको कुरा गर्नु पर्दाखेरि प्रेम सम्बन्धमा पञ्चमस्थ मङ्गल, पाँचौँ भावको मङ्गलको कारणले गर्दाखेरि प्रारम्भमा प्रेम सम्बन्धमा आकर्षण बढ्छ, अनि भावनात्मक उतार चढावहरू बढाइदिन्छ, नजिक पनि हुने जस्तो बढाइदिन्छ प्रारम्भमा चाहिँ, अनि पछि गएपछि अलिकति गडबड गर्छ, यो विचार गर्नुहोला। प्रेम जीवनको लागि यो गोचर त्यति राम्रो मानिँदैन। दाम्पत्य जीवनको कुरा गर्नुपर्दा सूर्य सप्तम भावमा हुँदा पति पत्नी बीच अहङ्कार बढ्ने, मन नमिल्ने, विचार नमिल्ने खालको तनाव हुन्छ, त्यो भनेको राम्रो होइन। जीवनसाथीसँगको अलिकति सामिप्यता पनि चाहिँ कम हुन्छ र एकअर्कालाई बुझ्ने पनि कमजोर हुन्छ, दुईजनाको त्यस्तो खालको स्थितिहरू बन्न जान्छ। तर यति बेला हजुरले एकदमै जीवनसाथीको, पार्टनरको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो गोचरले श्रीमान अथवा श्रीमतीको स्वास्थ्यमा पनि बहुत समस्याहरू बनाउन सक्ने भन्ने गोचर हो यो। सन्तान पक्षको कुरा गर्नुपर्दा चाहिँ राम्रो छ है। सन्तानको लागि चाहिँ यो गोचरले त्यस्तो तनाव बनाउँदैन, सन्तानबाट खुसी प्राप्त हुन्छ। कामहरू बिग्रेको, भत्केको, रोकेको छ भने सन्तानका कामहरू बन्छन्। छोराछोरीको देश विदेश जाने, पढ्ने ओर्ने कुनै पनि योजनाहरू छन् भने यो योजना सफल हुन सक्छ। शिक्षा तथा चाहिँ क्यारियर सम्बन्धी कुनै पनि कामकाज सम्बन्धी शुभ समाचार प्राप्त हुने खालको नै गोचर हो। त्यस कारणले गर्दा विद्यार्थी जीवनको लागि र क्यारियरको लागि राम्रो समय छ। छोराछोरीको क्यारियर बन्छ आमा बुवाको यदि यो गोचर छ भने। त्यस्तै अब स्पेसल विद्यार्थीको लागि भन्दा पनि शिक्षा क्षेत्रमा हुने सबैको लागि है, शिक्षा क्षेत्रमा हुने, शिक्षासँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित अथवा धर्म कर्मसँग सम्बन्धित यो सबैमा अत्याधिक राम्रो भन्न पाइन्छ। आध्यात्मिक क्षेत्रको लागि एकदमै राम्रो हो। अझ गूढ विद्या भनेको हुन्छ, गूढ विद्या जस्तै तन्त्र मन्त्र साधनाहरूको कुराहरू आउँछन् यहाँनिर, यी कुराहरू भयो। अनुसन्धानका क्षेत्र अन्तर्गतका कुनै पनि च्याप्टर विषयहरू आउँछन्, दर्शनका कुराहरू आउँछन्, वेदका कुराहरू भनौँ न धार्मिक चाहिँ क्रियाकलापका कुराहरू आउँछन्, ज्योतिषका कुराहरू, अब जस्तै कथाकारहरू, कथावाचकहरू हुनुहुन्छ, ब्लगरहरू हुनुहुन्छ, राइटर लेखक हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, रङ्गकर्मीहरू हुनुहुन्छ, हजुरको लागि विशेष आफ्नो कार्यप्रति रुचि पनि बढ्छ, लगाव पनि बढ्छ र काम पनि बढ्छ, काम पनि बन्छ पनि। प्रतियोगी परीक्षाहरू, कुनै त्यस्तो चाहिँ एक्जाम दिनुपर्ने परीक्षाहरू छ भने त्यसमा पनि राम्रो मानिन्छ। यो बेलामा चाहिँ सफलता प्राप्त हुन्छ भन्ने खालको गोचर छ। यदि विद्यार्थी अथवा शिक्षासँग सम्बन्धित ती क्षेत्रहरूमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने हजुरको काम बन्छ, यसरी बुझ्नुहोला। सामान्य अध्ययनमा एकाग्रता कायम राख्न अतिरिक्त मेहनत आवश्यक पर्छ। अलिकति एकाग्रता हुँदैन, मन बिग्रिने, चञ्चल हुने, यताउता भड्किने हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनु होला। किनकि प्रतियोगी परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने त यताउता गरेर त भएन, अध्ययन राम्रो गर्नुपर्छ। त्यहाँनिर चाहिँ केही धोका हुनसक्छ। आफूले आफूलाई नियन्त्रणमा राखेर अध्ययनलाई अलिकति बल गरेर अगाडि बढाउनु पर्ने हुन्छ। स्वास्थ्यको कुरा गर्नु पर्यो भने स्वास्थ्यको विषयमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। पेटमा समस्याहरू, पाचन प्रणालीमा समस्याहरू बनाउँछ, यो ब्लड प्रेसर अचानक घट्ने बढ्ने समस्याहरू हुन्छ, मानसिक तनाव मजाले बनाउँछ, अनि पुराना रोगहरू सक्रिय हुन्छन्, पहिले विश्व भएको रोगहरू बल्झिने खालको, त्यस्तै धेरै कुराको एलर्जीहरू हुनसक्छ यो टाइममा शरीरमा, जस्तै छाला सम्बन्धी एलर्जी, खानपानका कारणले हुने एलर्जीहरू बढिदिन्छ, त्यसमा ध्यान दिनु होला। तर यो असारको 6 गतेपछि जुन मङ्गलको ट्रान्जिट हुन्छ नि, त्यसपछि अलिकति सुधार चाहिँ आउँछ है, क्रमशः सुधार आउने खालको देखिन्छ। पहिलो हप्ता अलिकति बढी गडबड, स्वास्थ्यमा पनि ध्यान बढी दिनुपर्ने हुन्छ। धार्मिक तथा आध्यात्मिक पक्षको कुरा गर्नु पर्यो भने मैले अघि पनि भने धार्मिक पाटो चाहिँ समग्रमा राम्रो भन्न पाइन्छ। आध्यात्मिक दृष्टिकोणले बहुत महत्त्वपूर्ण यो गोचर छ। गुरु तथा सन्त महन्त आदिको कृपा पाइने अथवा आशीर्वाद पाइने खालको यो गोचर हो। मन्त्र जप, ध्यान तथा साधनामा विशेष प्रगति हुने देखिन्छ। तन्त्र मन्त्र ज्योतिष पण्डितजीहरू अथवा चाहिँ साधकहरू मा चाहिँ अथवा त्यस्तै अरू कुनै पनि विद्याहरू सिक्ने लगायतका यो चाहिँ अनुसन्धानात्मक क्षेत्रहरू भयो, रिसर्च बेसका चाहिँ क्रियाकलापहरूमा भयो, ती सबै क्षेत्रहरूमा सफलता प्राप्त हुने बलियो गोचर हो। तीर्थयात्रा, धार्मिक सम्बन्धी कार्यहरू हुने अथवा चाहिँ धर्मकर्ममा सरिक हुने अथवा चाहिँ कुनै मठ मन्दिर अथवा देवस्थलहरूको दर्शन स्पर्शन गर्न पाइने खालको यो एउटा सुन्दर गोचर पनि छ। यो बेलामा यहाँले सावधानी अपनाउनुपर्छ। विशेष गरेर दाम्पत्य जीवनमा तनावहरू आउँछ, त्यसमा सावधानी अपनाउनु। मातृ स्वास्थ्यमा आमाको लागि समस्या बनाउँछ, त्यो चाहिँ शनिको कारणले गर्दाखेरि आमाको अथवा चाहिँ परिवारमा, विशेष गरेर परिवारमा चाहिँ मातापिताको बढी ख्याल गर्नुहोला। हतार हतारमा निर्णय नगर्नु, आर्थिक पाटोमा चाहिँ विचलन आउन सक्छ। निर्णय चाहिँ एकदमै सोचेर जथाभावी लगानीहरू गर्नु हुँदैन। मानसिक तनावलाई नियन्त्रण गर्नु, योगा ध्यान आदि पनि गर्नुहोला। यो बेलामा स्वास्थ्यमा लापरवाही गर्दै नगर्नु, स्वास्थ्यमा समस्या अचानक आउँछ, मैले अघि पनि भने। अब उपाय के गर्ने त त्यसो भए? उपायको लागि पनि म केही कुराहरू बताउँछु। यो गोचरको जुन अशुभ प्रभावहरू छन् त्यसबाट चाहिँ प्रभावलाई कमजोर निस्तेज बनाउनको लागि अथवा शुभ प्रभावलाई पनि अझ वृद्धि गराउनको लागि, ब्यालेन्स मिलाउनको लागि गोचरमा भएका ग्रहहरूको अवस्थालाई मूल्याङ्कन गर्दै हजुरलाई केही उपायहरू म बताउन गइरहेको छु। यो आठौँमा उच्च बृहस्पतिको शुभफल वृद्धि गर्नको लागि चाहिँ प्रत्येक बिहिबार भगवान श्री हरि विष्णुको हजुरले पूजा गर्ने, ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्ने, 108 को दरले गर्नुहोला। सक्नुहुन्छ भने डेली, नभए पनि हरेक बिहिबार। र पहेँला वस्त्रहरू, पहेँला सामान, पहेँला फलफुलहरू दान गर्नुहोला। त्यस्तै चौथोको शनि अलिकति अशुभ भन्दैछु मैले। चौथोको शनिको लागि हजुरले प्रत्येक शनिबारको दिन पिपलको वृक्षमा चाहिँ जल चढाउने, बत्ती बाल्ने, यो चाहिँ ब्रह्म मुहुर्तमै गर्नुपर्ने काम हो, नबोलिकन जाने हो सकेसम्म। त्यस्तै ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्ने 108 को दरले। सक्नुहुन्छ भने अझ बीज मन्त्र ओम प्राम प्रीम प्राम सह शनये नमः यो मन्त्र जप गर्ने। यहाँले प्रार्थना पनि गर्न सक्नुहुन्छ शनिदेवको लागि। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। यो भनेर हजुरले प्रत्येक शनिबारको दिनमा 108 को दरले जप पनि गर्नुहोला। र वृद्ध, असहाय, अशक्तहरूको सेवा गर्ने, भोजन ग्रहण गराउने यो गर्नुभयो भने पनि त्यो गोचरबाट शुभ फल वृद्धि हुन्छ। कर्म राम्रो गर्नुपर्छ है। शनिको लागि शनिको गोचरबाट लाभ लिन सकिन्छ, तर हजुरको कर्म राम्रो हुनुपर्छ, खानपान राम्रो हुनुपर्छ, बोली व्यवहार राम्रो हुनुपर्छ, त्यसबाट आउँछ। पूजा मात्रै गरेर, दान मात्रै गरेर हुँदैन है त, त्यो सबै कुरा विचार गर्नु। अनि तेस्रो भावको जुन थर्ड हाउसको राहुको गोचरको कुरा गरेँ मैले अघि, त्यसलाई शुभ बनाउनको लागि अथवा शुभ फलमा चाहिँ वृद्धि गराउनको लागि माता दुर्गा भवानीका आराधना गर्ने, पूजा गर्ने, दुर्गा कवच, देवी सूक्त अथवा चाहिँ सिद्ध कुञ्जिका आदिको पाठ गर्ने अथवा नवार्ण मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो चाहिँ नवारण मन्त्र पनि जप गर्न सक्नुहुनेछ। विशेष गरेर कन्याहरूको लागि, अब कन्याहरूको लागि 9वटा 11वटा कति सक्नुहुन्छ कन्याको लागि वस्त्रसहित भोजन पनि गराउने, दान दक्षिणा गर्ने, त्यो गर्नुभयो भने यो राहुको गोचरबाट शुभ हुन्छ। अनि त्यस्तै नवम स्थानमा जुन केतुको गोचर छ त्यो भाग्य स्थान पनि हो। भाग्यलाई चम्काउनको लागि हजुरले भगवान श्री गणेशजीको पूजा आराधना गर्न सक्नुहुनेछ र ओम केम केतवे नमः यो मन्त्र चाहिँ केतुको लागि जप गर्न सक्नुहुन्छ भने कुकुरलाई, विशेष गरेर कालो कुकुरलाई रोटी खुवाउने गर्नुभयो भने यो गोचरबाट पनि शुभ फल प्राप्त हुन्छ। छैटौँ भावमा मङ्गलको गोचर छ, जसलाई शुभ बनाउनको लागि हजुरले प्रत्येक मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्ने र गणेशजीको वा हनुमानजीको चाहिँ व्रत गर्न सक्नुभयो भने राम्रो हुन्छ। श्री हनुमानजीको पूजै गर्ने, व्रत गर्ने गर्नुहोला मङ्गलबारको दिन। ओम हम हनुमते नमः यति मन्त्र जप गर्न सक्नुभयो भने पनि हुन्छ 108 दरले। र राता चिज वस्तुहरू, रातो कपडा, रातो दाल, गुड, सखर आदि दान गर्नु शुभ मानिन्छ। र यहाँको लागि शुभ रङ रहेको छ पहेँलो, सुनौलो र केसरी। असार महिनाको लागि शुभ अङ्क रहेको छ 1, 3 र 9। शुभ बार रहेको छ रविबार, मङ्गलबार र बिहिबार हजुरको लागि शुभ रहेको छ। 2083 सालको असार महिना हजुर धनु राशिका जातकहरूको लागि सङ्घर्षमाथि विजय, आध्यात्मिक उन्नति, गूढ ज्ञान अथवा रहस्यात्मक ज्ञानको लागि ती क्षेत्रहरूको लागि प्रगति, उन्नति तथा साहसको माध्यमबाट उपलब्धि प्राप्त गर्ने महिना रहेको देखिन्छ। साहस पनि चाहिन्छ, एकदमै पराक्रम बढाएको पनि छ ग्रहले। तेस्रो राहुले पराक्रम आफैले बढाइदिएको छ, त्यस कारणले गर्दा साहस हिम्मत पनि अझै आउँछ, हजुरलाई मिल्नेछ। छैटौँ घरको मङ्गलले शत्रुमाथि विजय प्राप्त गर्नलाई सजिलो हुन्छ हजुरलाई, शत्रुदेखि पछि हट्न पर्दैन। यद्यपि अष्टमस्थ उच्च बृहस्पति, चतुर्थस्थ शनि, चौथो घरको शनि र सप्तम भावको सूर्यको कारणले गर्दा मात्रै हजुरलाई अलिक गडबड हुने भनेको स्वास्थ्यको क्षेत्रमा, दाम्पत्य क्षेत्रमा, पारिवारिक माहौलमा विशेष गडबड हुन्छ। त्यसको लागि मैले अघि भनेअनुसारको रिमेडिजहरू, उपायहरू गर्नुहोला र धैर्यताको एकदमै खाँचो छ, विवेकको खाँचो छ, अलिकति स्थिरताको खाँचो छ। त्यसरी अगाडि बढ्नुभयो भने यो गोचर समग्रमा 70-75% सयमा 70% चाहिँ राम्रो भन्न पाइन्छ, 30% लागि अलिक गाह्रो छ है त। राहुको पराक्रमी प्रभाव अनि मङ्गलको विजय शक्ति र उच्च बृहस्पतिबाट प्राप्त आध्यात्मिक चेतनालाई हजुरले जागृत गराएर अगाडि बढ्नुभयो भने हजुर धनु राशि हुनुहुन्छ भने चाहिँ 83 सालको असार महिनाको गोचरलाई सङ्घर्ष गरे पनि सङ्घर्षलाई चाहिँ सफलतामा रूपान्तरण गर्न सक्ने खालको सङ्केत हो यो। धैर्य, संयम र ईश्वरप्रतिको विश्वास, यसलाई चाहिँ कहिले नगुमाउनु होला, नछोड्नु होला। धैर्य, संयम र ईश्वरप्रतिको विश्वास, यति तिनवटा कुरालाई हजुरले बुझ्नुभयो भने यो महिना मात्रै होइन, जीवनमा नै उन्नति प्रगतिको शिखर चढ्नको लागि हजुरलाई आधार स्तम्भ बन्न सक्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। कृपया यस्तै अन्य जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै समक्ष पुर्याइदिनुहोला र कमेन्टमा हजुरको कुन राशि हो त्यो पनि लेख्नुहोला। यदि हजुरको राशि आएको छैन भने यो राशि हो गुरु आएन भनेर लेख्नुहोला। र हजुर यही आफ्नै राशिको धनु राशिकै हुनुहुन्छ भने कस्तो लाग्यो हजुरलाई, बुझ्नुभयो कि बुझ्नु भएन फेरि दोहोऱ्याएर सुन्नुहोला। भन्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।